शान्तिको भूमि, भगवानको धाम, हाम्रो दार्जिलिङ खुसीको नाम। चिया बगानको सुगन्धले मुटु रमाउँछ, खुला आकाशले हाम्रो सपना सजाउँछ। हाम्रो दार्जिलिङ सुन्दर र शान्त, तिम्रो हृदयमा पाइन्छ सन्त। साहसी मान्छे, मनको मिठास, तिम्रो माया छ सधैँ हाम्रा साथ। यहाँका मान्छे माया र स्नेहले भरिएका, धेरै रङ्गी चाड हाँसोमा नाचिएका, तिम्रा पहाडले गर्वले उचाल्छन् शिर, यस धरतीमा पाइन्छ भगवानको पीर। हाम्रो दार्जिलिङ सुन्दर र शान्त, तिम्रो हृदयमा पाइन्छ सन्त। साहसी मान्छे, मनको मिठास, तिम्रो माया छ सधैँ हाम्रा साथ। यो सहरको हावा शान्ति र धैर्यको गीत, कुनै दिन तिम्रै काखमा पाइन्छ जीवनको जित। चिया बगानको हरियालीमा फेरि रमाउँछौ सधैँ माया र स्नेहको धाम। हाम्रो दार्जिलिङ सुन्दर र शान्त, तिम्रो हृदयमा।
हेलो गाइज, म चाहिँ इन्द्रेणी फल्सपट्टि जाँदैछु कि तपाईँहरूलाई सधैँ इन्द्रेणी फल्स जाने बाटोको कतिवटा हो के न भन्छ भनेर चाहिँ देखाइदिउँ। यहाँ चाहिँ जिरो भनिन्छ है। यहाँबाट चाहिँ उता चाहिँ माथि चौरहरू जाने है, यता फर्किने चाहिँ इन्द्रेणी फल्स जान्छ है। र यहाँबाट चाहिँ इन्द्रेणी फल्स पुग्नु 3 किलोमिटर। लु, इन्द्रेणी फल्स आइपुग्ने बेला भयो हो। र यहाँ चाहिँ गुरुङ होमस्टे भन्छ के भन्छ हौ। ल, इन्द्रेणी फल्सको छेउछाउ त आइपुगेँ है, लगभग यहाँबाट 1 किलोमिटर हार्डली। अब इन्द्रेणी फल्सको सबभन्दा नजिकमा रहेको चाहिँ होमस्टे भनौँ कि क्यासकट इन यति छिटो उठ्नु भएको छ हेर्नु, गेस्टहरू सायद आएर बस्नुभएको थियो होला। इन्द्रेणी फल्स, रेनबो फल्स है, इन्द्रेणी फल्स आइपुगेको छु म चाहिँ। र पानी पनि निकै ज्यादा छ। र यो पानी हेर्नुहोस् है, यो डल्लै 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 चट्टान यति। अब यहाँ बनिन सकियो भने चाहिँ यहाँ जतिको राम्रो जग्गा चाहिँ सायद दार्जिलिङमा कहीँ पनि पाउनु हुँदैन टुरिज्म प्रमोट गर्नुको लागि चाहिँ। र तपाईँहरूलाई म यहाँ नजिक पनि लगेर जाँदैछु। त्यहीँ फर्स्टै हुन त यहाँ पानीहरू बिचमा बढेको होला, यताबाट आउने पानी पनि छ, तर पनि म जाँदैछु है। पानी पनि परिराखेको छ, त्यति उयो छैन। र त्यहाँ धेरै धेरै कुराहरू मेरो मनमा जुन थियो साँचेर राखेको कुरोहरू तपाईँहरूसँग सेयर गर्दैछु ल। यो इन्द्रेणी फल्सको बारेमा चाहिँ धेरै कुरो मभित्र एउटा परिकल्पनाहरू, सोचहरू र देखेको सपनाहरू, यो कुरोहरू तपाईँहरूसँग त्यहाँ पुगेर चाहिँ सेयर गर्दैछु ल, मिस नगर्नुहोस् है। यस्तो पानी झरीमा आएको छु मर्निङ वाक। अब यो आउनु कारण पनि थुप्रो छ, त्यो पनि भन्नु होला नि, सेयर गरौँ होला ल। बत्ती र बत्ती नै छ है। हेर्नुहोस् ल, यहाँ चाहिँ दुईवटा खोलाको सङ्गम भन्दा पनि हुन्छ, दुईवटा खोलाहरू मिलेको छ। यो आउनेलाई चाहिँ जोरखोला पनि भनिन्छ। जोरखोला आएको, यो जोरखोला पनि दुईवटा खोलाहरू मिलेर बनेको हुँदाखेरि चाहिँ यो चाहिँ टक्कै नेसनल हाइवे 110 है। पहिला चाहिँ NH 55 थियो, तर अहिले चाहिँ 110। त्यहाँनिर चाहिँ टक्कै दुईवटा मिलेको छ। अनि त्यही खोला चाहिँ यो जोरखोला भएर यसको नाम जोर भनेको नै ट्विन्स है, त्यो चाहिँ भएर लास्टमा यहाँ आएको छ हो। यहाँ आएर चाहिँ यो आएको चाहिँ रङ्गुलपट्टिबाट आउने खोला हो, कलेज भेली रङ्गुल भएर, र यहाँ आएर चाहिँ यहाँ तल चाहिँ मिलेको छ। र यसलाई सङ्गम स्थल बनाउनु हो भने पनि सकिन्छ। अब त्यो दुईवटा खोला मिलेको ठाउँमा धेरै ठुलो खालको एउटा पन्डहरू यस्तोहरू बनाएर हुन त त्यसलाई रखरखाउ चाहिँ धेरै साह्रो पर्छ, मेन्टेनेन्स। र त साथीभाइ हो, अन्तमा म मेरो डेस्टिनेसन आजको मर्निङ वाकको आइपुगेको छु। र कहाँ भन्दाखेरि बिहान लगभग 5 बजी हिँडेको हो। 5 बजी हिँडेर यहाँ टक्कै 6 बजी, 1 घन्टा त लाग्यो हो। लगभग 13 किलोमिटर मेरो घरदेखि होइन। र यत्तिकै हिँडाइमा चाहिँ म टक्कै मेरो अफिस आलुबारी रोड भएर अफिस पुग्छु। मेन रोड हो भने 2 किलोमिटर अझै ज्यादा पर्छ। र कहाँ आइपुगेको भन्दाखेरि टक्कै लु हेर्नुहोस् इन्द्रेणी फल्स त यति राम्रो छ इन्द्रेणी फल्स। र इन्द्रेणी फल्सको धेरै टाइम म आउने गर्छु। हुन त यो इन्द्रेणी फल्समा यहाँ इन्द्रेणी लाग्छ यो भन्ने कुरोहरू धेरै पहिला अब हाम्रो माननीय स्वर्गीय सुभाष घिसिङको टाइममा नै कसै यो कलेज भेलीवासी है, मिलिङवासी, पारीको मिलिङ, मिलिङ कमानको को भन्नुहुन्थ्यो, उहाँले यो जग्गाको एक्सप्लोर गर्नुभएको भन्दा पनि हुन्छ। र यसलाई चाहिँ यहाँ माथिबाट यो साइडबाट बाटोहरू बनाएर माथिसम्म चाहिँ सडक आउँछ। सडकबाट चाहिँ हिँडेर लगभग 1.5 किलोमिटर जस्तो चाहिँ 1.5-2 किलोमिटर चाहिँ हिँडेर आउनुपर्छ। फुटपाथ बनाएका छ। र अब भन्नुपर्दाखेरि चाहिँ र यो ठाउँमा यो साइडबाट आउने यहाँ बाटो हुनुपर्छ, धेरै मान्छेलाई सजिलो हुन्छ। यो ठाउँमा सडक बनायो भने। र सडक यो साइडबाट बनिनु पर्थ्यो भन्दै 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 सोचेर यो साइडबाट परिकल्पना गर्ने चाहिँ यतापट्टिको मान्छेहरू यो जग्गालाई मिलिङ भनिन्छ, मुन्डा हट्टा भनिन्छ, नर्थ मुन्डा, भालुटार पेट्रोल पम्प, यो पेट्रोल पम्पबाट निक्लेर रोड र 2.9 किलोमिटर्समा चाहिँ टक्कै यो जुन चाहिँ होमस्टे छ त्यहाँनिर आइपुगेको। र यहाँको जुन भनौँ है, यहाँको जुन चाहिँ एप्लिकेसनदेखि लिएर सम्पूर्ण कुरो मैले आफ्नो हातले लेखेको हो र सुकुन पनि मिल्छ, त्यो कुरोहरू सक्सेस भएर गयो। केवल रोडको भनेको जस्तो भलाइ त्यो रोडको कन्डिसन ठिक नहोला है, कन्डिसन भन्नुको मतलब त्यसको रिपेयरिङहरूदेखि लिएर कतिवटा कुरो समय सालमा भइहाल्छ, तर त्यस्तो नहोला। तर रोड आएको छ, त्यो रिपेयरिङ त भइहाल्छ समय सालमा होइन, राम्रै छ रोड, गाडी आउँछ। र यहाँबाट चाहिँ यो प्रकारको छ। र तपाईँहरूलाई भन्दै जान्छु ल, यो साइडबाट आउने यो मिलिङ खोला यहाँनिर आएर मिल्दैछ। यो खोला हो जोर खोला, त्यहीँ आएर मिल्छ। अनि यो रङ्गुलपट्टिबाट आउने खोला, यसलाई के खोला भन्छ, अलगडा खोला या के खोला भन्छ, यो पनि आएर मिलिङ साइडबाट आएर यही मिल्छ। भन्दाखेरि यसलाई सठिकसँगले होइन अब रखरखाउ राम्रोसँगले यसलाई ब्युटिफिकेसन होइन, राम्रोसँगले यसलाई सजी सजाउ गर्यो अनि यसलाई विश्व बजारमा वर्ल्ड वाइड यो जग्गालाई चाहिँ अब भनौँ न सङ्गमको, ठुलो होस् सानो होस् तर सङ्गम हो नि त। यो तिनवटा जग्गाबाट आएर यहाँ पानी हर हमेसा तिनै जग्गाबाट आएको हुन्छ र यो खोलाहरू मैला गरिएन भने, यो खोला मैला गरिएन भने, यो खोलामा मैलाहरू फ्याँकिएन भने यो जग्गालाई पनि एउटा पवित्र के अरे तीर्थस्थलको रूपमा यसलाई निर्माण गरिन सक्छ। यहाँनिर ठुलो पोन्ड बनायो, कतै अलिकति जग्गा हेरेर साइड बनाएर है, जसले गर्दाखेरि चाहिँ राम्रोसँगले ठिकसँगले निर्माण गर्यो भने यो माथिको झन्डै झन्डै श्रिङ्किङ हुँदो रहेछ है, हल्का हल्का, त्यसलाई पनि ठिकसँगले प्रोटेक्सन हुन सक्छ, राम्रो हुनसक्छ। यहाँ ठुलो पोन्ड हुनुपर्छ, यहाँ पोन्ड हुनुपर्छ, यहाँको यो भित्तालाई ब्युटिफिकेसन गर्नुपर्छ। यहाँ धेरैवटा चाइनाहरूले हो भने त अब दामी दामी हुन्थ्यो र सम्बन्धित निकायले ध्यान दियोस् भन्ने चाहिँ म चाहन्छु। टुरिज्म डिपार्टमेन्टहरूमा जो जो छ, यो त रेभेन्यू आउने हो नि त सरकारको है, रेभेन्यू, टुरिस्ट आउनु भनेको नै रेभेन्यू हो। आज दुबईले होइन तेलहरू पाउने जग्गालाई उनीहरूले टुरिज्ममा के अरे कन्भर्ट गरेर लाँदैछ। त्यस्तो सबै सबै नै, किनभने त्यो रिसोर्सेस त तुरेर जान्छ, तर यो ब्युटिफिकेसन जुन प्रकृतिले दिएको सौन्दर्य छ यो अथवा होइन, यसलाई बरकरार राख्यो भने रहिरहन्छ, यसलाई प्रयोग गर्न जान्नुपर्छ। बहुत सालदेखि युगौँ युगदेखि हामीले कञ्चनजङ्घा र सगरमाथाहरूलाई देखाएर पश्चिम बङ्गाल लगायत यहाँ स्थानीय के भन्छ जुन प्रशासन छ कमाइराखेको छ, यसले सम्पूर्ण इकोनोमी चाहिँ इन्टर रिलेटेड हुन्छ होइन। कसैको कमाइ मात्रै नभएर दोस्रो सम्पूर्ण कसै एकजना मान्छेले कमाउनु भनेको उसले खर्च गर्नु हो, खर्च गरेको यस्तो रोलिङ हुन्छ, त्यो इकोनोमिस्टहरूलाई मात्रै थाहा हुन्छ। र तपाईँहरूलाई यो भिडियो राखेँ। र अर्को कुरो चाहिँ मान्छेले धेरैजनाले मलाई कमेन्ट्स गर्नुभयो नि त, तिमी इन्द्रेणी फल्स इन्द्रेणी फल्स भन्छ, बिहान त पुग्दैनौ नि हो, सत्य त अब इन्द्रेणी फल्स यहाँनिर आउनु सकिँदैन, बाटोहरू यो अब पानीहरू रेन सिजनमा चाहिँ अलिकति डरै हुन्छ, अझ पनि पानी त परिराखेको छ, किनभने ल्यान्डस्लाइडहरू धेरै ठाउँमा आइराखेको हुन्छ। यहाँ पनि हठात माथि पानी ठुलो पर्दाखेरि बढ्ने हुने चान्सेसहरू हुन्छ। सधैँ यहाँ आइसकेको कुरा आएन, किन भन्दाखेरि माथिबाट लगभग 7 किलोमिटर पर्छ होइन, जाँदाखेरि सातै आउँदै 14 किलोमिटर, 14 किलोमिटरले मैले भनिहालेँ आलुबारी रोड भएर भने म टक्कै मेरो घरदेखि अफिस मेरो कार्यालय दार्जिलिङ है हनुमान चौकमा पुगेको हुन्छु। अब सधैँ त आएर लगभग आउँदाखेरि 1 घन्टा लाग्छ, हुन त म त्यो ठाउँ ठाउँमा खिच्दै आएकोले गर्दाखेरि 1 घन्टा लाग्यो होइन। अब 1 घन्टा जाँदा 1 घन्टाभन्दा त्यस्तै लाग्छ, 2 घन्टा सधैँ टाइम पाउँदिनँ त, 5 बजीदेखि 7 बजीसम्म। घरमा गएर धेरै कामहरू हुन्छ, बिहानीको नानी लिएर जानुपर्ने स्कुलहरूकोदेखि लिएर कोही बेला यसो नानीहरूलाई गाइड गर्नुपर्ने त्यस्तोहरू हुन्छ। त्यो कारणले गर्दाखेरि 4 किलोमिटरमा आएर चाहिँ म फर्किने गर्छु। तर आज चाहिँ एक्ज्याक्टली इन्द्रेणी फल्समा यस्तो पानी पनि भइ आइराखेको छ, मजा तपाईँहरूलाई अब बाँकी कुरो चाहिँ लाइभमा पनि देखाइदिनु पऱ्यो नि। हेर्नुहोस् है, अब तपाईँहरूलाई त्यो चाहिँ देखाइदिँदैछु। यो चाहिँ इन्द्रेणी फल्स हुन चाहिँ भलै इन्द्रेणी लागेको छैन, अहिले त पानी पर्दैछ होइन। र पानी पर्ने टाइममा चाहिँ हतपत आएको थिइनँ, यो डल्लै यहाँनिर एकदमै पग्ली पनि लागिरहेको रहेछ।
भिडियो ठिक नराम्रो राम्रो नहोला है, तर पनि
आयो बन्दी
आमामा एकदमै नेचुरल छ, कुनै ट्याम्परिङ गरेको छैन। यहाँहरू निर्माणहरू पनि छेडछाड गरेर बनाएका छैन, कृत्रिम प्रकारको, तर बनिनु चाहिँ पर्छ। ब्युटिफिकेसन भन्छ नि यो। चाहिँ कहिले हो भन्दाखेरि चाहिँ फेरि तपाईँहरू कन्फ्युज हुन्छ है। 3 तारिक मे 2026 सन्डे मर्निङ वाकमा आउँदाखेरि 6 बजेको छ लगभग।
गया है मेरा दिल।
मेरो ज्याकेटहरू सबै त्यहाँनिर राखेको छु।
तेरी झीली सी आंखें,
छाता पानी परिराखेको छ हल्का,
कहाँ
तर इन्जोय गरिराखेको छु।
मेरा दिल। सावर सलोनी तेरी मीठी मीठी बातें, कर दिया तूने मेरा प्यार में जीना मुश्किल। सावर सलोनी तेरी मीठी मीठी बातें, कर दिया तूने मेरा प्यार में जीना मुश्किल। मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थ्यो। भाकेर मिल्ने भएमा हो, सारा देवी देवता भाग्थे। मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे। भाकेर मिल्ने भएमा हो, सारा देवी देवता भाग्थे। कोई दिल बेकाबू कर गया और इश्क दिल में भर गया। कोई दिल बेकाबू कर गया और इसका दिल में भर गया, तो आंखों में वो लाखों भला कर गया और अब मैं तो मर गया, सदाई मुझे कर गया कर गया, और अब मैं तो मर गया, सदाई मुझे।
ओके गाइज, अब चाहिँ 6:40 भएको छ। यहाँबाट चाहिँ म हिँड्छु। 2 मिनट्स चाहिँ यो मेरो फेरि ज्याकेटहरू लाउनु पऱ्यो है। यहाँबाट चाहिँ हिँडेर 2:40 र घरमा चाहिँ म कति बजी पुग्छु भन्ने कुरो चाहिँ म तपाईँहरूलाई त्यहाँ पनि रेकर्ड गरेर देखाउँछु ल। हस् त गाइज, मेरो छाता पुरानो, यहाँ चाहिँ ज्याकेट टोपी। छाता पुरानो भए त के भयो, छाता छाता नै हो, यसले रक्षा गर्छ, यो माथि मेरो विश्वास छ। हस् त साथीभाइहरू, म चाहिँ यहाँबाट हिँडेको। अब योहरू पनि लगाएँ, ज्याकेट पनि लगाएँ, अनि छाता पनि यो प्रकारले प्याक गरेँ। पानी त हल्का आउँदैछ, तर यो छाता ओढेर अलिक अप्ठ्यारो होला। टक्कै 6:40 भएको छ। यहाँबाट खोलाबाट हिँड्दा यो प्रकारको छ। अलिक यो जुन चाहिँ काठको बाँसको यो ब्रिज जस्तो भनौँ भने सस्पेन्सन ब्रिज जस्तो बनाइराखेको छ। यो स्थानीय हामी पर्यटक विभागका जति पनि महानुभावहरू हुन्छ, उहाँहरूले चाहिँ यहाँतिर चाहिँ यो के हो, के ब्रिज भन्छ, फुट ब्रिजहरू निर्माण गरिए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हामीले चाहिँ हाम्रोले चाहिँ नजानेको कुरो। कोही कोही बेला त दुःख पनि लाग्छ हो, आफूले पसिना सिचेर कमाएको खानुपर्छ है। अनि आफ्नो मस्तिष्कमा भएको सोचहरू, विचारहरू चाहिँ अब हेर्नुहोस्, दृष्टि यो पर्खाएको छ, फोन झऱ्यो भने मार्यो। पानी यो पर्खाएको छ, बढेर आउने चान्सेस धेरै छ। चान्स ज्यादा नलिउँ, रिस्क ज्यादा नउठाउँ है। र त्यही गफ गर्छु तपाईँहरूसँग चाहिँ। र मैले भन्दैछु, सुझाउ दिन्छौ नि, त्यो सुझाउ के भनेर अमल गर्नु त्यति मान्दैन, या त्यो उसको इगो हो, या उनीहरूको अब उनीहरूमा जुन एरोगेन्ट भन्छ नि, एरोगेन्ट अहम, त्यो कारण हो। तर यति राम्रो राम्रो सुझाउ मैले दिएको हो, यतिभरिमा आएको भनेको मानसिक सन्तोष यही कारणले थियो। यहाँनिर चाहिँ सडक आएको छ है, अनि त्यहाँसम्म पुग्न सजिलो किन भन्ने कुरो छ। त्यहाँ पहिल्यैबाट यताबाट के अरे फुटपाथ थियो नि त, भन्दाखेरि चाहिँ त्यो साइडबाट यो साइडबाट आउँदाखेरि यो फर्स्टमा रेनबो फल्स जो छ देख्दैन, उनीहरू यहाँ आएर यहीँ आइपुगेर मात्रै देख्ने हो। तर यो रोडबाट भएर आउँदाखेरि चाहिँ यहाँ सिधै देख्छ, माथिदेखि नै देख्दै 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 इन्जोय गर्दै आउन सकिन्छ। हेर्नुहोस्, माथिदेखि नै यति राम्रो छ। अनि यहाँ जुन टुरिस्टहरू हाम्रो यहाँ लोकल भन्दाखेरि पनि टुरिस्ट जो बाहिरबाट आउने टुरिस्टहरूलाई हामीले आकर्षण गर्न सक्नुपर्छ। र ती टुरिस्टहरू उनीहरू यत्रो लामो हिँडेर फुटपाथ हिँडेर आउन सक्दैनन् उनीहरू बिचरा। अब कतिजना यस्तो आउँछु भन्दा भन्दामै माथि नैबाट फर्किनु पर्ने बाध्यता हुन्छ, सक्दैन नि त। र यहाँसम्म यसरी गाडी यहीँसम्म आयो भने यहाँबाट हार्डली 100 मिटर्स हिँडेर जान सक्छ। अनि सन चाहिँ यो साइडबाट इस्टबाट यता वेस्ट पर्छ। सनको रिफ्लेक्ट बिहानको 10-11 बजीसम्म पर्ने हुँदाखेरि इन्द्रेणी लागेको चाहिँ एकदमै राम्रो साइड देख्ने चाहिँ यही साइडबाट नै हो। यो मेरो सोचाइ थियो, परिकल्पना थियो। र यो ठाउँ चाहिँ सुरुमा म आउँदाखेरि मसँग साथ दिएर मेरो काका पनि आउनुभएको थियो है, साथीभाइहरू आउँदाखेरि यति डरलाग्दो झोडी थियो। हामीले यसरी यसलाई यहाँतिर यसरी बाटो थिएन, यसरी पछ्याउँदै पछ्याउँदै आएको। यदि मैले यो कुरोलाई झुट बोलेको हो भने तपाईँहरूले यही ठाउँको गाउँलेहरूलाई सोध्न सक्नुहुन्छ। यो बाटोको परिकल्पना ल्याउनुमा, यो ठाउँहरूलाई यो साइडबाट एक्सप्लोर गर्नुमा है, यो बकवास गर्ने मान्छेको साँच्चै नै हो कि झुटो भनेर तपाईँले सोच्न सक्नुहुन्छ है। र यस्तो थुप्रो छ। त्यस समयमा मैले टी गार्डनसँग रिलेटेड, फरेस्टसँग रिलेटेड यस्तो आफूलाई चुकचुक लाग्छ, सबैसँग कस्तो विश्वास लाग्छ नि, अब सजेस्ट गरेको थिएँ। त्यस्तो डरलाग्दो पैसा खर्च हुने पनि होइन। टी गार्डन चाहिँ मा चाहिँ कुन प्रकारले हुन्छ, कुन प्रकारले गर्नुपर्छ, टी गार्डन मात्रै छैन होइन, त्योसँग सँगसँगै कुन प्रकारले बिजनेस लगेर जानुपर्छ। मैले भनेको त्यस समयको पदाधिकारीहरूलाई है पत्तै त दिएन। मलाई एडुकेसनसँग पनि मैले सुझाउ दिएको थिएँ क्या त। एजुकेसन हाम्रो दार्जिलिङको एजुकेसन सिस्टमलाई चाहिँ बेस्ट बनाउनु कसरी भन्दाखेरि सुझाउ दिएको थिएँ, तर मानेन, पत्याएन। त्यसको केही अंश चाहिँ अहिले चाहिँ नेपालमा बालेन शाहले लागू गर्दैछ, केही अंश, त्यो पनि पुरा होइन। यदि तपाईँहरूले जान्नु चाहनुहुन्छ भने चाहिँ को को मान्छेलाई योहरू भनेको थियो, तपाईँले के भन्नुभएको थियो भनेर सोध्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु। मान्दैन हामीलाई, के हो, विश्वासै गर्दैन। अब आफू त्यो स्थानमा पुग्नु सकिएन जहाँबाट आफैले गरौँ है। अब जो पुगेको छ त्यो मान्छेलाई भन्दाखेरि अत्तोपत्तै दिँदैन, तब के गर्नु? यो सडकको then. र अब म चाहिँ स्पिड पक्रिने होला, गफ नगरिकन बाटै बाटो त्यही सडक यहाँ थियो। फर्किने क्रममा यहाँ गुरुङ होमस्टे इन्द्रेणी फल्सदेखि लगभग 1 किलोमिटर माथि। अहिले म इन्द्रेणी फल्सदेखि लगभग 2 किलोमिटर माथि आइपुगेको छु। यहाँबाट चाहिँ कस्तो देख्छ हेर्नुहोस् ल, यस्तै हो। रङ्गुलहरू त धेरै माथि देखिन्छ। साथीभाइ हो, अघि जहाँबाट चाहिँ बाटो छुटेको थियो इन्द्रेणी फल्स जाने र नाली चौर जाने, त्यहाँ चाहिँ आइपुगेँ। टक्कै गाडीहरू आइपुग्दैछ। अब लगभग 15 किलोमिटर हिँडेको, बिहान 5 बजी निक्लेको, अहिले 8 बज्यो। पसिनाले चाहिँ कतिको भिजेको हुन्छ सधैँ, टोटली भिजेको छ।
एक छोटा सा घर हो रहे दोनों वहाँ, जहाँ प्यार से मिले ये धरती आसमां, टूट जाए ना कहीं मेरे प्यार का भरम,
टोटली टोटली भिजेको छु।
शुरू तेरे नाम
लुपरदोस ल। अब चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, सबै गरिसकेँ। अब चाहिँ बजारको तर्फ लाग्नुपर्छ, नानीहरू पुऱ्याउनु। माथि आज बाल विकासको कार्यक्रमहरू छ। र अब चाहिँ घर आइपुगेँ। नानीहरूलाई बाल विकासको कार्यक्रमहरू पनि पुऱ्याएर आज डान्स क्लासहरू नानी नजाने, आज त्यहाँ के कार्यक्रमहरू छ भन्दैछ र उनीहरूलाई छोडिकन चाहिँ आइपुगेँ। अब चाहिँ मेरो थुप्रो काम छ र आजलाई चाहिँ यति नै। तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद। यस्तो गाउँले भ्लगहरू कहिले कहिले आउँछ। र अब गाडीहरू धुनुपर्ने छ, बाइक पनि धुनुपर्ने छ, धेरै मैला यो रेन सिजनमा चाहिँ यस्तो हुन्छ। Thank you, thank you very much.